सो हेलो एन्ड नमस्ते एभ्रिवान, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सन्चो नभए छिटै सन्चो हुनुहुन्छ भन्ने आशा राख्दछु। आज चाहिँ हामी मायाटारसम्मको राइड जान लाग्छौँ चारजना भएर। त्यहाँ हुनुहुन्छ विमल दाई, विनोद मामा अनि त्यहाँ भाइ, यता चाहिँ दिदी पनि हुनुहुन्छ। हामी चाहिँ अब चारजना दाजुभाइ भएर मायाटारसम्म निस्किन लागेको। सो अब चाहिँ मोटो भ्लगिङमा भेटौँ।
सो अलराइट गाइज, हामी चाहिँ अब निस्किन लाग्यो। दाइहरू चाहिँ त्यहाँ गइसक्नु भयो। सामानहरू किन्न पनि छ, सामानहरू उता अलि गाउँ टाइपको एरिया हो नि त, अनि त्यही भएर त्यहाँ अलि सबै सामानहरू पाउँदैन। अनि चिसोहरू मासुहरू पोलेर खानको लागि सबै कुरा यहीँबाट लिएर जानु लाग्यो हामीले चाहिँ। दाइहरू चाहिँ त्यहाँ सामान किन्ने ठाउँमा कुरेर बस्छु आइज भन्नुभएको छ, निस्किसक्नु भयो, हामी पनि जाउँ। यो चाहिँ मेरो फर्स्ट मोटो भ्लगिङ हो। सो यसो माया साथ सपोर्ट देखाइदिनु होला। मायाटारसम्मको सुरुको हो कि अब बिस्तारै बिस्तारै अरू अरू ठाउँहरू पनि लिएर आउनेछु। अब गाइज, अहिले चाहिँ हामी पेट्रोल पनि हालेर जानुपर्ने छ। 500को पेट्रोल हाले इनफ हुन्छ। अघि भर्खरै रिजर्भ लागेको हो। बोल्न रहेछ दाइ यार, यो लाइट त यार बोलिरहेको के निको। 500को हालिदिनु दाइ। हजुर हुन्छ।
दुईटा 500 लानु, दुईटा 500 छैन।
मेरो यो बाइकको अगाडिको त्यो फ्ल्यास तलको फ्ल्यास लाइट बोलेको बोलेको गऱ्यो कि।
अहिले मासुहरू किन्दैछ
ए
अहिले चाहिँ म चाहिँ यहाँ बाइकको तार कुदिएर त्यो चौको चौकमा।
दाइ, यो बोलेको बोलेको भयो कि यो स्विच बिग्रेको थियो। यो स्विच कहाँ यहाँबाट तार काट्दियो भने ऊ हुन्छ, अफ हुन्छ। स्विचको तार काट्दियो भने यो स्विचै बिग्रियो कि तार काट्यो भने हुन्छ होला है। तार काटिदिनु न यसको। रोक्नु हो, कुन चाहिँ तार हेर्नुपर्छ, पुरै चार पाँचवटा छ यहाँ।
त्यो काट्नु पर्दैन।
होइन, कुन चाहिँ हो कि यो स्विच हेर्नु फेरि।
यो स्विचको होइन, यही हो।
अँ होइन, यो फेरि यतापट्टि पनि काटेला कि दुइटा स्विच छ।
बनाउने कि के गर्ने?
होइन, काटिदिने मात्रै
भइहाल्यो त।
बोलिराख कि फेरि
अनि यसको हट्दै होइन त, अनि यो स्विच हो र
यो स्विचको काटियो कि त्यसो भए। त्यसकै काट्यो यार,
दुईटै स्विच हालेछ। अनि
त्यही भएर मैले रोक्नु रोक्नु भन्दै थिएँ। यो चाहिँ इमर्जेन्सीको हो क्या त्यो चाहिँ।
साइड लाइटको अन्त
हजुर, इमर्जेन्सीको बोलिराख, एकतिर मात्रै बोल्नु।
अपरेसन गर्ने।
यो स्विच चाहिँ बिग्रेको भएर अगाडि यो बोलेको बोलेको गरेको थियो, त्यो बन्द गरिदिएँ। अहिले दाइलाई नकाट्नु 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 भन्दा भन्दै इमर्जेन्सी स्विच काटिदिइहाल्नु भयो। फेरि जोडेर इमर्जेन्सी चाहिँ बोलेको छ, यो स्विच चाहिँ बन्द भयो। ठिक छ। सो अहिले चाहिँ हामी ग्यारेजबाट निस्किसकेको छौँ। लास्टै गर्मी छ कि चितवनमा त, आम्मामामा पानी पनि त्यस्तै। हामी चाहिँ पर्साबाट आएको भएर चैनपुर चोकबाट भित्रबाट जान लागेको, उताबाट भरतपुरतिरबाट आउने भए चाहिँ उतै भित्रभित्रबाट आउन मिल्छ, टाढीबाट नै भित्रबाट निस्केर जान मिल्छ। उपर धनगढीबाट माथि हो कि मायाटार भनेको चाहिँ। सो कतिलाई थाहा होला, कतिलाई थाहा छैन होला, थाहा नभएकोलाई चाहिँ भनिदिएको। यहीँबाट भित्र हो, यो चाहिँ चैनपुर चोक हो। लास्टै गर्मी आम्मामा। सो यो बाटो हुँदै सिधै कतै नछोडिकन सिधै जानुपर्छ। अहिले म मोड्ने ठाउँहरू भनिदिइहाल्छु। अहिले चाहिँ 3 बजेर 20 मिनट भयो, 3 बजे ठिकै हो वेदर। आज बिहान चाहिँ पानी परेको थियो, त्यो पानी परेको भएर पनि अलिकति गर्मी भएको हो कि। माइकको क्वालिटी चाहिँ कस्तो लागिरहेछ हजुरहरूलाई यसो भनिदिनु होला कमेन्ट सेक्सनमा। तर बुलेटमा चाहिँ यो अगाडिको यो ट्याङ्की तलको इन्जिनबाट आउँछ नि त आवाज क्याट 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 गरेर, अनि साइलेन्सरको आवाज चाहिँ नोट गर्दैन रहेछ, यो क्याट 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 गरेको आवाज चाहिँ नोट गर्दो रहेछ कि यसले। त्यही हो। अहिले हामी फेरि जान लाग्यो, के अरे स्कुटीको पछाडिको टायरबाट भल्टुबाट हावा लिक भइरहेको रहेछ। माथि गयो भने फेरि के रिस्क लिने माथि गएर भनेर, अनि त्यहाँ चिनेको ग्यारेजमा गएर त्यो भल्टु फेर्ने हो कि पङ्चर भयो हो कि चेक गरेर फेरि जान लाग्यो। खै निस्किने भनेको 4 बज्नु लागिसक्यो, 4 बजे यहाँबाट निस्किन्छौँ होला हामी। घरि के हुने घरि के हुने भइरहेछ, खै प्लानिङ राम्रो नभएर हो कि। हामी चाहिँ यहाँबाट अब अझै एकजना दाइ थप्नु भयो, मानव दाइ चाहिँ नजाने रे, 6जना जाने कुरा थियो, दाइ चाहिँ लास्टमा नजाने रे। दाइ चाहिँ जानु भयो, त्यो दाइ चाहिँ सिङ्गल चलाउने रे, हामी चाहिँ डबल डबल। त्यसलाई फ्युल अप हान्ने रे। हामी चाहिँ अब फ्युल अप गरेर निस्किनु लागेको। यो दाइको बाइकमा पनि फ्युल हाल्नु थियो, तेल हालेर अब चाहिँ नन स्टप एकचोटि शक्तिखोर बजार पुगेर चाहिँ सामानहरू किन्न छ, अनि त्यो सामान किनेर भएपछि चाहिँ नन स्टप हुन्छ। अब डाइरेक्ट स्टप चाहिँ हाम्रो चैनपुर, यो चाहिँ चैनपुर चोक भयो, शक्तिखोर बजारमा हुन्छ अब हाम्रो डाइरेक्ट स्टप। अहिले पनि हिँडिसकेको बाटो फेरि फर्केर आएर फेरि जानु पऱ्यो। एकचोटि मेरो बाइक बिग्रियो, एकचोटि दाइको बाइक, एकचोटि फेरि दाइ पनि म पनि जान्छु भन्नु थालेँ। त अब चाहिँ हाम्रो यात्रा नन स्टप हुनेवाला छ।
हेलमेटको भाइजर लगायो कि लास्टै गर्मी छ भनेको चितवनमा त भाइ, हेलमेट फुल हेलमेट लगाएर त हिँड्नै नसक्ने कि, लास्टै पसिना आएर।
मैले अफ गर्ने सेटिङ बनाएको कि तपाईँको अगाडि हुन्छ नि त, पुलिसहरू भएको बेलामा कि भिडियो अफ गर भन्छ नि त, अफै छ भनिदिने हो कि। यताबाट हेर्दाखेरि पनि अफ देखिन्छ, यताबाट हेर्दा पनि अफ देखिन्छ कि।
सो चैनपुर चोकबाट हजुरहरू आउँदै हुनुहुन्छ भने चाहिँ चैनपुर चोकबाट चाहिँ सिधै हो, सिधै आएर अहिले कहाँ कहाँबाट टर्न लिने म भनिहाल्छु त हजुरहरूलाई। 4 चाहिँ बजिहाल्यो, हामी 4 बजे अघि नै हो हिँडेको, 2:30 बजे हो निस्केको घरबाट चाहिँ। घरबाट निस्केर यताउति यताउति गर्दा गर्दै यस्तै भयो भने।
दाइ चाहिँ उता गएर बस्ने थियो, म एक्लै चलाउँछु। त्यो दाइ एक्लै उ माने कि बिचरा झ्याउ माने। जाम है।
अब चाहिँ तुफान हान्नुपर्छ, छिटो पुगौँ कि अब अँध्यारोमा गएर नि के गर्ने हो र, टाढै छ बाटो, टक्कै यता जाने पुल आउँछ, यो पुल कट्नु साथ राइट हो है, याद गर्नु होला, यो पुल भयो। दाइहरू आएकै छैन, दाइहरूलाई कुर्नु पऱ्यो एकछिन।
दाइहरू चाहिँ अगाडि गइसक्नु भयो। यो बाटो सिधै गएर त्यही पुलको बाटो नछोडिकन सिधै गएर अनि त्यसपछि चाहिँ लेफ्ट हो है, पर्साबाट आउनेहरूको लागि चाहिँ पर्सा यता के अरे हेटौँडातिर आउनेहरूलाई चाहिँ पानीमै भइसक्यो।
राइट हो। त्यसपछि फेरि नेपाल चोकबाट नै राइट है। यहाँबाट पनि राइटै हो, सिधै हो बाटो चाहिँ, सिधै हो। यहाँ चाहिँ अब एउटा चौकी आउँछ, यो ब्यारिक लगाएको यो चाहिँ चौकी हो, प्रहरी चौकी जुटपानी रहेछ। हामी उता भरतपुरबाट आउँदाखेरि चाहिँ यो बाटो टकटक्कै यो बाटो निस्किन्छ भरतपुरबाट आउँदाखेरि। अनि यहाँ छ कन्फ्युजन, यहाँबाट पनि तल सिधै हो। यता चाहिँ के हो, झर्ना छ क्या यहाँ। सो अलराइट, हामी चाहिँ शक्तिखोर बजार आइसक्यौँ। शक्तिखोर बजारबाट अब मासुहरू लिने भन्ने कुरा हो। कता पाउँछ मासु पसल? हामी चाहिँ अहिले शक्तिखोर बजार आइपुगिसकेको छौँ। शक्तिखोर बजारबाट यहाँ अब दाइहरूले त्यहाँ सामानहरू किन्ने हुनुहुन्छ। बाइक चाहिँ हामीले उता राखेको छौँ पुलनिर। यो चाहिँ शक्तिखोर बजारको भ्यू। अनि हामी जान लागेको चाहिँ त्यो माथि त्यो बादलले छेकेको डाँडामा हो। बादलले छेकेको कि माथि अब बादल मुनि हुन्छ, हामी माथि हुन्छौँ कि हुँदैनौँ, त्यहाँ गएर थाहा हुन्छ। तर एकदम बवाल छ आजको वेदर चाहिँ, राम्रै छ होला माथिबाट भ्यू। हेरौँ, सकेसम्म हजुरहरूलाई देखाउनु कोसिस गर्छु। अब हामीले मासु सासु पनि लिइसक्यो, चिसोहरू पनि लिइसक्यो, अनि चिउराहरू यताउति लियो मासु पोलेर खानलाई अलिकति। यहाँबाट निकाल्न पो गाह्रो छ त बाइक यार। यहाँ आउने बित्तिकै कति शीतलो छ कि, त्यही हो। यहाँबाट अब माथि गयो भने, लेफ्टतिर माथि गयो भने चाहिँ उपर धनगढी, मायाटार, अनि यहाँबाट तल गयो भने चाहिँ के अरे शक्तिखोर झर्ना छ। शक्तिखोर झर्ना तलतिर चाहिँ म पनि अहिलेसम्म गएको छैन। उपर धनगढी चाहिँ 4-5 चोटि गएँ, मायाटार एकचोटि गएँ। दाइहरू अगाडि गइसक्नु भयो। अब मायाटार अब यहाँबाट सुरु हुन्छ। यहाँबाट लेफ्ट भइहाल्यो। त्यसको हावा कम हो क्या अब पछाडिको टायरमा, अघि भर्खरै बनाएको हो, हावा हालिदियो भने अलिअलि बिची बिची।